यो जेनजी आन्दोलनलाई तपाईँले भदौ 23 र 24 गते दुई दिन भयो, तपाईँ कसरी विश्लेषण गर्नुहुन्छ?
अब यो दुईटा कुरा छ। तपाईँको जेनजी भनेको चाहिँ जेनेरेसन जेड भनेको उमेर समूह, उमेर समूहले जेनेरेसन जेडले चाहिँ केही महत्त्वपूर्ण कुराहरू नेपाल सरकारसँग माग राखेको थियो।
हजुर।
यो महत्त्वपूर्ण कुराहरू चाहिँ समय सान्दर्भिक र हामीहरूलाई सुहाउँदो नै थियो। एउटा कुरा त भ्रष्टाचार निर्मूल हुनुपर्ने, भ्रष्टाचार मुक्त मुलुक हुनुपर्ने, यो सबैले चाहेको कुरा त्यही हो। अर्को भनेको चाहिँ हामीहरूको जुन राजनीतिक पद्धति छ, यो पद्धतिमा परिवर्तन हुनुपर्ने। परिवर्तन पनि अब नीतिगत संवैधानिक परिवर्तनको कुरा गरेको थियो, त्यसलाई चाहिँ अगाडि बढाउनु पर्ने भने अर्को चाहिँ सामाजिक सञ्जालमा लागेको प्रतिबन्ध फुकुवा हुनुपर्ने। अब यो तिनवटा मागलाई अगाडि राखेर शान्तिपूर्ण आन्दोलन काठमाडौँमा नेपाल सरकारकै अनुमति, जिल्ला प्रशासनसँग अनुमति लिएपछि सरकारको अनुमति भन्नु पऱ्यो, लिएर सुरु भएको आन्दोलन एकाएक भड्किने काम भयो। त्यो भड्किने काममा अब त्यसलाई जेनजी आन्दोलन भन्न पनि कसरी भन्ने, किनकि त्यो समूह आफू भड्केको होइन। त्यसबाट जस्तै 24 गतेको घटनाहरू घट्यो, 23 गतेका काठमाडौँमा गएका घटनाहरू घटे, 23 गते बिर्तामोडमा तपाईँको दमकमा जुन घटनाहरू घट्यो त्यसमा त्यो उमेर समूह मात्रै संलग्न छैन। उमेर समूह मात्रै संलग्न भएर त्यो 23 गतेको हामीले देखेको भिडियोमा देखेको कुराले गर्दाखेरि विद्यार्थीहरू अथवा जेनजी समूहका विद्यार्थी, उमेरका विद्यार्थीहरू, जेनजी समूहका युवाहरू यो मात्रै त्यो आन्दोलनमा परे अन्तिम अवस्थामा बानेश्वरमा देखिँदैन। त्यसको चाहिँ भिडियोमा चाहिँ विभिन्न खाले देखिन्छ। अब कहाँबाट त्यो घुसपेट भएको हो कि त्यस्तै हो कि भन्ने कुरा, अब त्यसलाई चाहिँ टोटल्ली जेनजी आन्दोलन नै भन्न चाहिँ म चाहिँ रुचाउँदिनँ होइन। जेनजी आन्दोलनको आडमा
पहिलो दिन चाहिँ जेनजी आन्दोलन नै थियो, हो,
सुरुवात भयो, तर बिचैमा त्यहाँ जेनजी आन्दोलनको एउटा हाइज्याक पनि, अब त्यो कुन हाइज्याक पनि के भने त्यसलाई फाइदा, त्यसलाई अगाडि राखेर केही तत्त्वहरूले फाइदा लुटेको जस्तो मलाई अनुभूति हुन्छ।
हाइज्याक भयो।
किन त्यहाँको त्यो भिडियो क्लिपहरू हेर्दाखेरि र त्यतिखेरको तत्कालीन प्रसार प्रसार भएको जेनजी समूहले गरेको चाहिँ हाम्रो आन्दोलन सफल भयो, हामी ब्याक फिर्क्यौँ भनेर चाहिँ भनेको जुन समय छ त्यो समय पछाडि चाहिँ गोली चलेको, त्यस पछाडि तोडफोड भएका, मानिसहरूको मृत्यु भएको देखाउँछ वास्तविकता चाहिँ।